निल्दम भएको छ नि मलाई। उयो खिच त, यो पक्र्ने पुलिसहरूको खिच्नु त।
निस्किन्छु म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, म आफै निस्किन्छु, मलाई यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुट्छ, भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा के हो?
लाग्दैन पुलिसलाई कानुन।
म निस्किन्छु आफै।
लैजाऊ, दङ्गा फसाद गर्छ जहिले आएर। अस्ति के अरे बुधबारको दिन सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ नि प्रहरी समुदाय साझेदारी नागरिक सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम आयोजना भएको थियो। त्यहाँनिर चाहिँ एकजना पत्रकारले, महिला पत्रकारले जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा माग्छन् भन्ने कुराको होइन मलाई जानकारी छ, प्रमाण छ भनेर भन्नुभयो।
म आफै जान्छु, म आफै जान्छु, किन जानु पर्यो मलाई? म आफै, मलाई छोड्नु।
र यो खालको तपाईँको चाहिँ एउटा सङ्गीन अपराध भन्छु म चाहिँ, किनभने नागरिकता बेचबिखन भनेको त्यो चान्चुने कुरा होइन। र त्यो खालको चाहिँ एउटा सङ्गीन आरोप उहाँले चाहिँ नि हाम्रो नगरपालिकालाई, सम्मानित नगरपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू होइन, अब सिफारिस गर्ने त वडा अध्यक्षकै कार्यक्षेत्र होला, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले सप्रमाण आउनु भनेर होइन भनेको थिएँ अघि। र उहाँले चाहिँ नि मेरो कार्यकक्षमा प्रमाण लिएर आउनुको साटो बवाल गरेर जानुभयो। यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्ण नागरिक समाजलाई। यसरी चाहिँ नि हामीमाथि होइन अनावश्यक आक्षेप लाउनुभन्दा पहिला होइन पोख्त प्रमाण, यथेष्ट प्रमाण सङ्कलन गरेर मात्रै कुनै पनि पत्रकारले अथवा कुनै पनि नागरिकले कुरा उठाउनुपर्छ। अन्यथा चाहिँ नि कोही पनि मान्छेलाई चाहिँ नि हामीले होइन कानुनभन्दा माथि चाहिँ हामीले राखेका छैनौँ, यो चिज हो। र उहाँको जुन उप्रति म चाहिँ नि तपाईँको खेद व्यक्त गर्दछु। र हजुर ठिक छ, त्यो पनि तपाईँको चाहिँ हामीले आवश्यकता परेको खण्डमा परिराखेकै छ होइन, त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। र यसरी चाहिँ नै अब म भन्न चाहन्छु मिडिया मार्फत होइन, कुनै पनि जनप्रतिनिधि होइन, चाहे त्यो वडा सदस्य होस्, चाहे त्यो वडा अध्यक्ष होस्, मेयर उपमेयर जोसुकै हुन्, अथवा कर्मचारीहरू पनि हाम्रो महाशाखा शाखाका, उहाँहरूलाई चाहिँ आरोप लाउनुभन्दा पहिला चाहिँ पोख्त प्रमाण, पुग्ने गरी प्रमाण यस्तो हो भन्ने कुराको प्रमाण सहित यहाँहरू आउनु होला होइन। यदि त्यस्तो हो भने हामी कारबाही अगाडि बढाउँछौँ, होइन भनेदेखि चाहिँ यसरी तपाईँको चाहिँ हाम्रो सम्मानित कार्यपालिकाकै मानहानि हुने गरेको अभिव्यक्तिहरू हामीलाई चाहिँ कतै सय हुने छैन। यो जानकारी गराउन चाहन्छु। कि त वडाबाट लानु पर्यो, वडा त तपाईँहरूको अनिवार्य खेलकुदकादेखि लिएर विभिन्न होला नै, वडाबाट लगिसकेपछि नगरले नदिने भयो, नगरले दिइसकेपछि वडाले नदिने भयो, यो है।